नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। इन्डियन आयल कर्पोरेसनले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठायो। नेपाल आयल निगमले भने अझै घटाएन। नौमती बाजा बजाउने कालीगढ अभाव, नौमती बाजा लोप हुन लागेको भन्दै धनकुटाको छथर जोरपाटीका बासिन्दा संरक्षणमा जुटे। धरान उपमहानगरपालिका 10 नम्बर वडाका निवर्तमान वडा अध्यक्ष श्रीप्रसाद सुब्बाको निधन। विराट नर्सिङ होममा निधन भएको जानकारी। लायन्स क्लब विजयपुर धरान र लियो क्लब विजयपुर धरानद्वारा विजयपुर क्षेत्रमा सफाई। बोलबमका कारण दुर्गन्धित बनेपछि सफाई। झापाको दमक नगरपालिका 4 पूर्व पश्चिम राजमार्गमा ट्रकको ठक्करबाट स्कुटी चालकको मृत्यु। मृत्यु हुनेमा 68 वर्षीय रामजुलुम नायक। बैंकिङ कसुर मुद्दामा फरार अभियुक्त महिला पक्राउ। पक्राउ पर्नेमा झापा मेची नगरकी टिकामाया भट्टराई। र धरान 8 स्थित यलम्बर खेल मैदान संस्थामा क्याप्टन अमर बहादुर पन्ताक लिम्बूको अध्यक्षतामा नयाँ कार्य समिति चयन। अब समाचार विस्तारमा। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि आइओसीले नेपालका लागि पनि मूल्य घटाएर पठाएको हो। गत वर्ष फागुन 24मा कच्चा तेलको मूल्य हालसम्मकै उच्च प्रति ब्यारेल $123 भन्दा धेरै थियो। त्यो बेलाको भाउभन्दा अहिले करिब $28 कम भइसकेको छ। यसै अनुसार आइओसीले मङ्गलबार नेपाललाई नयाँ मूल्य पठाएको छ। नेपाल आयल निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 90 पैसा र डिजेलमा 4 रुपैयाँ 75 पैसा घटाएर पठाएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि आइओसीले नेपाल आयल निगमलाई 3 पटकसम्म मूल्य घटाएर पठाइसकेको छ। पहिलो पटक असार 32 गते आइओसीले पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेलमा 16 रुपैयाँ 56 पैसा घटाएर पठाएको थियो। यी दुवै पटक निगमले उपभोक्ताको लागि मूल्य घटाएको छैन। बाजा बजाउने कालीगढ अभावका कारण नौमती बाजा लोप हुन लागेको भन्दै धनकुटाको छथर जोरपाटीका बासिन्दा संरक्षणमा जुटेका छन्। नौमती बाजा संरक्षण समिति नै गठन गरेर छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 नामजाङका स्थानीय संरक्षणमा लागेका हुन्।
नामजाङका पुरुष र महिला विभिन्न उत्सव, मेला, पर्व, विवाह, व्रतबन्ध लगायत विशेष कार्यमा नौमती बाजा बजाउने गर्छन्। नौमती बाजा बजाउने 15 दिने तालिम लिएर उनीहरूले बाजा बजाउन सिकेका हुन्। नेपाली कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले अभियान थालिएको नौमती बाजा संरक्षण समितिका अध्यक्ष दीपक गुरुङले बताउनुभयो।
पुरानो कला संस्कृतिलाई हेर्न पर्ने भयो भने त्यतिखेर काहीँ जानुपर्ने, नौमती बाजा खोज्न जानु पर्यो भने काहीँ नपाइने स्थिति पनि थियो। त्यसलाई चाहिँ सम्मान गर्नको लागि पनि हामीले यो बाजाहरू चाहिँ जोड्ने हामीले निर्णय गरेर यो कार्यक्रममा अघि बढाएका थियौँ।
देउसी भैलो खेलेर उठेको 1,45,000 रुपैयाँबाट खरिद गरेका नौमती बाजाभित्रका ट्याम्को, बागदल, समाया, झ्याम्टा लगायत बाजा महिलाले बजाउने गरेका छन् भने नरसिंहा, सनाई जस्ता बाजामा पुरुषले साथ दिने गरेका छन्। महिलाहरूले समेत बाजा बजाउन थालेपछि आफूहरू उत्साहित भएको स्थानीय नेत्रकुमारी काफ्लेले बताउनुभयो।
महिला दिदीबहिनीहरूले पनि कुन पुरुष कुन महिला नभनिकन आज हातमा हात तालीमा ताली दिएर यो पञ्चै बाजा बजाउनका लागि उहाँहरू अग्रसर हुनुभएको छ। यसमा धेरै धेरै धन्यवादको पात्र उहाँहरू हुनुभएको छ।
खास एक जातिले मात्र बजाउनुपर्छ भन्ने मान्यताले पछिल्लो समय यो बाजा हराउँदै गएको छ। बाजा बजाउन दलित समुदायकै मात्र आवश्यकता पर्छ भन्ने मान्यतालाई तोड्दै यसको संरक्षणतर्फ लागेको स्थानीय अमर घिमिरेको भनाइ छ।
यो दलित जाति अथवा दमाई नै चाहिन्छ भन्ने खालको एउटा मनस्थिति थियो। त्यो कुरालाई तोड्दै अब हामीले यो सङ्गीत बाजा वाद्यमा जाति त पर्दैन, अब हामी जसले पनि सिकेर बजाउन हुन्छ भन्ने कुरा मान्यता हामीले यसलाई एउटा सुरुवात पनि गरेका हौँ।
नामजाङवासीले झैँ अन्य क्षेत्रका बासिन्दा पनि यस्ता कला संस्कृति संरक्षणतर्फ लाग्न आवश्यक छ, जसले लोप हुन लागेको कला संस्कृति जोगाउन मद्दत गर्नेछ।
मोरङको बुढीगङ्गा गाउँपालिका 1की 1 वर्षीय बालिकालाई अपहरण गरेको आरोपमा पक्राउ परेका प्रेमी जोडी पूर्वपक्षका लागि जेल चलान भएका छन्। दिपेन यादवकी छोरी निकिसा यादवलाई अपहरण गरेको आरोपमा पक्राउ परेका विराटनगर 6 रामपुर चौकका 27 वर्षीय रविन्द्र कुमार शाह र विराटनगर 5 कारखाना टोलकी 27 वर्षीय अनु शाह जेल चलान भएका हुन्। मोरङ अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलको इजलासले पक्राउ परेका दुवैजनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेपछि सोमबार मोरङ कारागार चलान भएको सूचना अधिकारी हेम बहादुर बुढाथोकीले जानकारी दिनुभयो। 2 साउनमा विराटनगर 12 रोडसेस चोकबाट अनु र रविन्द्रले बालिका अपहरण गरेर भारतको दरभङ्गा पुर्याएका थिए। पक्राउ परेका मध्ये बालिका अपहरण गर्ने मुख्य योजनाकार रविन्द्र रहेको प्रहरीले अनुसन्धानबाट खुलेको छ। उनीहरूले बालिका अपहरण गरी 15 लाख रुपैयाँ फिरौती लिने उद्देश्यले अपहरण गरेको प्रहरीको अनुसन्धानबाट खुलेको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिनुभयो। धरान उपमहानगरपालिका 10 नम्बर वडाका निवर्तमान वडाध्यक्ष श्रीप्रसाद सुब्बाको निधन भएको छ। परिवारका अनुसार उनलाई उच्च रक्तचापका कारण साउन 29 गते मोरङ स्थित विराट नर्सिङ होममा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा हिजो दिउँसो निधन भएको परिवार स्रोतले जनाएको छ। बीपी प्रतिष्ठानमा लगिए पनि आइसियु नपाएपछि तत्काल विराटनगर लगिएको थियो। निधन भएका सुब्बालाई धरान ल्याइएको छ भने हाल सुब्बाका छोरीहरू देशभन्दा बाहिर रहेकाले सब बीपी प्रतिष्ठानको मर्चरीमा राखिएको छ। उनी 2074 सालमा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। उनका छोरा, 3 छोरी र श्रीमती रहेका छन्। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको बोलबम सकिएको छ। बोलबममा आएका भक्तजनहरूलाई निशुल्क वितरण गरेको पानी खाएपछि फ्यालिएको प्लास्टिकको ग्लास, पुरी खाएर फ्यालिएको कागजको प्लेट, फलफुलका बोक्रा आदिले गर्दा पिण्डेश्वर परिसर नै दुर्गन्धित देखिएको छ। निशुल्क वितरण गर्नेले वितरण गरे पनि सरसफाई नगरिदिँदा मन्दिर परिसर नै फोहोरको डङ्गुर बनेको हो। मंगलबार बिहान लायन्स क्लब विजयपुर धरान र लियो क्लब विजयपुर धरानले सरसफाई गरेको छ। विगतदेखि नै सामाजिक कार्यमा संलग्न यस्ता सार्वजनिक महत्त्वका स्थानमा सरसफाई गर्दै आएको लायन्स क्लब अफ दन्तकालीकी पूर्व अध्यक्ष धनकुमारी गुरुङ रेखाले बताउनुभयो।
भक्तजनहरू भगवान्प्रति आस्था राख्छौँ, तर पनि यहाँ आइदिँदा हुँदा चाहिँ आउने दिनहरूमा अब फुलै ल्याए पनि 1 केजी 2 केजी होइन, अब एउटा दुईवटा चढाउँदा नि फुलै हो होइन। अब फलफुल ल्याउँदाखेरि पनि हामीले बोराको बोरा यहाँ चाहिँ केराहरू अनि स्याउ सुन्तलाहरू हामीले फाल्नु परिरहेको छ होइन। त्यसो बोराको बोरा अब त्यो फाल्नु पनि कस्तो माया लाग्ने होइन। यो अब कुनै अब त्यस्तै आर्थिक अवस्था कम भएकोले खान पाएको भए कति खुसी हुन्थ्यो होला जस्तो मनमा चाहिँ लागेको।
यस्तै लियो क्लब अफ दन्तकालीका सदस्यहरूले बोलबम मेलामा भएका फोहोरलाई व्यवस्थापन गरेको बताएका छन्।
विशेष गरी श्रावणको महिनामा चाहिँ सोमबारको यो भेला जुन बोलबम भन्ने चलन छ हाम्रो हिन्दूहरूको, त्यसमा भेला हुँदाखेरि चाहिँ फुलपातीदेखि लिएर यो पानी खाएका ग्लासहरू, बोटल्सहरू, सोडाहरूका यो सबै ऱ्यापर्सहरू र त्यो प्रशोधन गर्न मिल्ने, रिसाइकल गर्न मिल्ने खालका ऊ पनि अनि डिकम्पोज गर्न मिल्ने खालका फोहोरहरू पनि एकै ठाउँमा भेला भएका छन्। यस्तो बेलामा चाहिँ अझै यो फोहोरको व्यवस्थापन गर्नलाई अझै गाह्रो हुन्छ। यही कुरालाई ध्यानमा राखेर चाहिँ हामीले लियो क्लब अफ धरान विजयपुर र लायन्स क्लब अफ धरान विजयपुरले चाहिँ यहाँ भेला भएर यो साउन महिनामा भएको फोहोरले चाहिँ पिण्डेश्वरी मन्दिर पहिला जतिको सफा र सुग्घर थियो त्यस्तै रहिरहोस्, यहाँनिर फोहोरले अरू असर नगरोस् भन्ने धारणाका साथ चाहिँ हामी उपस्थित भएका छौँ।
हाम्रो टाइम यत्तिकै वेस्ट गर्नुभन्दा एउटा कुनै अर्गनाइजेसनमा लागेर अनि त्यो थ्रुबाट एउटा केही काम अब समाजलाई हुने केही गर्नलाई अनि त्यसको लागि चाहिँ लागि पऱ्यो हामीहरू।
धेरै सङ्घ संस्थाले यस्ता धार्मिक मेलामा समाजसेवा गर्ने गर्दछन्। लायन्स क्लब दन्तकाली र लियो क्लब अफ दन्तकालीले आफूले फ्यालेको फोहोर मात्र होइन, अरूले फ्यालेको फोहोरलाई समेत व्यवस्थापन गरेको छ।
झापाको दमक नगरपालिका 4 पूर्व पश्चिम राजमार्गमा ट्रकको ठक्करबाट स्कुटी चालकको ज्यान गएको छ। ना 8 ख 3333 नम्बरको ट्रकले बाटो क्रस गर्दै गरेको प्रदेश 1 04001 प 2455 नम्बरको स्कुटीलाई ठक्कर दिँदा चालक दमक 4 का 68 वर्षीय रामजुलुम नायकको मृत्यु भएको हो। उनलाई साउन 27 गते ठक्कर दिएको थियो। ठक्करबाट घाइते बनेका नायकको तत्काल उपचारका लागि निम्स अस्पताल दमकमा लगिए पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि विराट नर्सिङ होम विराटनगरमा लगिएको उपचारको क्रममा मंगलबार निधन भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। ट्रक चालक झापा अर्जुनधारा नगरपालिका 5 का 38 वर्षीय मातृका दनुवार र सवारीलाई इलाका प्रहरी कार्यालय झापाले नियन्त्रणमा लिएको छ। बैंकिङ कसुर मुद्दामा फरार अभियुक्तलाई झापा प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत विराटनगर इलाम इजलासले 2079 असार 8 गते फैसला गरी फरार रहेकी झापा मेचीनगर नगरपालिका 10 की 40 वर्षीय टिकामाया भट्टराईलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई 2 दिन कैद र 20,000 रुपैयाँ जरिवाना तोकिएको छ। खैरो हेरोइन जस्तो देखिने लिसाइलो पदार्थसहित इलाम चुलाचुली गाउँपालिका 4 का एक युवालाई प्रहरीले झापाबाट पक्राउ गरेको छ। चुलाचुली गाउँपालिका 4 पेल्टीमारीका 33 वर्षीय सत्यनारायण याख्खालाई प्रहरीले 1 ग्राम 800 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने लिसाइलो पदार्थसहित पक्राउ गरेको हो। झापाको मेचीनगर नगरपालिका 6बाट इलाका प्रहरी कार्यालय काँकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाको टोलीले सोमबार साँझतिर पक्राउ गरेको हो। अब खेल खबर। धरान 8 स्थित यलम्बर खेल मैदान संस्थामा क्याप्टेन अम्बर बहादुर पन्दाक लिम्बूको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। 10 वर्षपछि समिति गठन भएको हो। वैशाख 10 गते साधारण सभा भई नयाँ कार्य समिति चयन भए पनि हालै मात्र पदस्थापन गरिएको हो। समितिमा सचिवमा विष्णु कुमारी लिम्बू, कोषाध्यक्ष मोती बहादुर लिम्बू चयन भएका छन्। यसैगरी सदस्यहरूमा कमल लुङफङ्वा, रमेश राई, उत्तर कुमार राई र युगल लिम्बू रहेका छन्। धरान 8 स्थित सिद्धार्थ मार्गका स्थानीय तथा पूर्व ब्रिटिस गोर्खा सैनिकहरूको सहकार्यमा 2051 सालमा यलम्बर खेल मैदान संस्थाको स्थापना भएको थियो। करिब 3.5 कट्ठा जग्गामा व्यावसायिक भवन र बास्केटबल कोर्ट निर्माण गरिएको छ। समिति निर्माण भएसँगै बास्केटबल कोर्ट नभत्काइने भएको छ। लामो समयसम्म संस्था निष्क्रिय रहेका कारणले पनि मैदान नै भत्काइनु पर्ने वा बेच्नुपर्ने कुरा उठेको वर्तमान अध्यक्ष क्याप्टेन अम्बर बहादुर पन्दाक लिम्बूले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। इन्डियन आयल कर्पोरेसनले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठायो। नेपाल आयल निगमले भने अझै घटाएन। नौमती बाजा बजाउने कालीगढ अभाव, नौमती बाजा लोप हुन लागेको भन्दै धनकुटाको छथर जोरपाटीका बासिन्दा संरक्षणमा जुटे। धरान उपमहानगरपालिका 10 नम्बर वडाका निवर्तमान वडाध्यक्ष श्रीप्रसाद सुब्बाको निधन, विराट नर्सिङ होममा निधन भएको जानकारी। लायन्स क्लब विजयपुर धरान र लियो क्लब विजयपुर धरानद्वारा विजयपुर क्षेत्रमा सफाई, बोलबमका कारण दुर्गन्धित बनेपछि सफाई। झापाको दमक नगरपालिका 4 पूर्व पश्चिम राजमार्गमा ट्रकको ठक्करबाट स्कुटी चालकको मृत्यु हुनेमा 68 वर्षीय रामजुलुम नायक। बैंकिङ कसुर मुद्दामा फरार अभियुक्त महिला पक्राउ पर्नेमा झापा मेची नगरकी टिकामाया भट्टराई। र धरान 8 स्थित यलम्बर खेल मैदान संस्थामा क्याप्टन अमर बहादुर पन्दाक लिम्बूको अध्यक्षतामा नयाँ कार्य समिति चयन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।